नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईहरुले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्वविहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले।
साना साना कम्युनिस्ट राजाहरू र अनि त्यसपछि काङ्ग्रेसका कति छन् थाहा छैन, अरू पनि त्यस्ता किसिमका चाहिँ रजौटाहरू उम्रिरहेका छन् र यो देश राजै राजाहरूको देश भएको छ, यसले कुनै बाटो पक्रेको छैन र राज्य कतातिर जाने हो, भोलि के हुने हो, पर्सि के हुने भन्ने केही थाहा छैन। त्यसबाट मेरो अहिले पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। पुष्पलालको शतवार्षिकी यो जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य चाहिँ पारित होस् यहाँबाट। अब हामीले पार्टी एकता गर्छौँ, एउटै पार्टी निर्माण गर्ने कोसिस गर्छौँ, जस्तो सुकै मतभिन्नता भएको बेला पनि मिलेर हिँड्न सकिएको छ। यस्ता सभा समारोहमा भन्नु नभन्नु भन्ने अहिले बाहिर गइसकेपछि सँगै बस्ने, हाँस्ने खेल्ने, चिया खाने गरेकै छौँ आजभन्दा अगाडि।
पटक पटक मैले फोन गरेँ, प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, पुरानो सहयोद्धा पनि हो, झापा आन्दोलनको योद्धा पनि हो। भनेपछि बोलाएको बोलाएकै गरेँ। अचेल के भएछ, मेरो फोनै त्यहाँ लाग्दो रहेनछ, उठ्दो रहेनछ। मेसेज पठाएँ, मेसेजको पनि जवाफै आउँदैन। हुन त प्रधानमन्त्री हुँदाखेरि पनि मैले धेरैचोटि फोन गरेँ। प्रधानमन्त्री हुने बित्तिकै शुभकामना त दिनु पर्यो नि, बधाई त दिनु पर्यो नि, नभए कति सङ्कीर्ण रहेछन् भने फेरि आरोप लाग्न भने कत्रो डर, वार्तालीमा गएर अर्को भाषण सुरु होला कि भन्ने त्रास। त्यसो हुनाले मैले कोसिस गरेँ, तर उहाँको फोन उठेन, उहाँका पिएहरूको पनि फोन उठेन। मेसेज पठाएँ, यसो हेर्ছি मेसेज रिसिभ्ड पो रहेछ, मेसेज कमसेकम पुगेको रहेछ, मेसेज हेरिएछ, तर पनि भेटेर पछि विश्वासको मत प्राप्त गरिसकेपछि प्रचण्ड कमरेड एकदम कुद्दै गएको देखेपछि म पनि कुद्दै गएँ र बधाई दिइहालेँ। उहाँ त विपक्षी बेन्चमै बसेको हुनाले छेउमै हुनुहुन्थ्यो, अनि म पनि कुद्दै गएर उहाँलाई बधाई दिइहालेँ। तिम्रो अर्को त नेकपा एमाले नै भन्नुभयो होइन? म पनि अर्को एकता अभियान सुरु गर्नुभयो कि लागेको थियो। भनेपछि जोसुकै भए पनि निराश हुनुपर्ने आवश्यकता छैन। यो आन्दोलनलाई हिजो पनि हामीले अगाडि बढाएकै हौँ, अरूले बढाएका होइनन्। हामी इतिहासको साक्षी, किनारामा बसेको साक्षी होइन, इतिहासको निर्माण गर्ने अभियानका अभियन्ताहरू हौँ। त्यसो हुनाले त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्।
निरङ्कुश राजतन्त्रको अभ्यास गर्न चाहने तथाकथित राजाहरूको प्रपञ्चहरू, त्यो सबैको विश्लेषणको आधारमा त्यो बैठकमा अब हामीले 7 राजनीतिक दलसँग सहकार्यलाई अझ घनीभूत बनाउनु पर्नेछ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना प्रबल भएको छ। र मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको चाहिँ पैदल यात्रापछि सात राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटेँ मैले भूमिगतै रूपमा र हामीले 12 बुँदे समझदारी बनायौँ। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो, तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निदो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन गणतन्त्र आउँदैमा। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा नयाँ राजनीतिक परिस्थिति बनाउँदैछौँ, जनयुद्ध र जनआन्दोलनको शक्तिलाई एकीकृत गर्न वामपन्थीहरूले, शान्तिपूर्ण आन्दोलन भएका कम्युनिस्ट पार्टीले र जनयुद्धमा भएको कम्युनिस्ट पार्टी समेत मिलेर गणतन्त्र ल्याउन हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भने त्यो गणतन्त्र चाहिँ जनगणतन्त्रतिर जाने सम्भावना पनि रहन्छ र त्यो गणतन्त्रभित्र बुर्जुवाहरू पनि हुन्छन् र उनीहरूले त्यो गणतन्त्रलाई फगत एउटा बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिने छैनन् भन्ने विश्लेषण हामीले गरेका थियौँ। आज फर्केर हेर्दा संविधान सभाभित्र भएका बहसहरू, छलफलहरू, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको सैद्धान्तिक विरोध होइन। संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर खुला ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधानको असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईहरुले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्वविहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ, जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिन हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैनन्। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ।
25 वर्षको उमेरमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नका लागि पहल गर्नुभएको थियो। नेताहरू त थुप्रै थिए, बनारसमा पढिरहेका नेताहरू थिए, कलकत्तामा मार्क्सवादी अध्ययन केन्द्र खोलेर सङ्गठित भएका नेताहरू थिए, तर अरूले पहल गर्न सकेनन्, कमरेड पुष्पलालले पहल गर्नुभयो। त्यसो हुनाले व्यक्ति धेरै हुन्छन् तर पहल गर्ने मान्छेहरू थोरै हुन्छन्। कमरेड पुष्पलालबाट हामीले प्रेरणा लिनुपर्ने कुरा के हो भने समयमा अगाडि बढ्नुपर्छ, समयको पहिचान गर्न सक्नुपर्दछ, समयको सही विश्लेषण गर्न सक्नुपर्दछ र जिम्मेवारी बोधका साथ, आँटका साथ अगाडि बढ्न सक्नुपर्छ। अवश्य प्रत्येक समयमा चुनौतीहरू आउँछ, चुनौतीको सामना गर्नुपर्छ, अवसरहरू पनि देखा पर्छन्, ती अवसरको सदुपयोग गर्नुपर्छ। जसले चुनौतीको सामना गर्ने आँट गर्दैन, चुनौतीको गम्भीरतालाई बुझ्दैन, त्यसले पनि केही गरी खाँदैन। जसले अवसरको पहिचान गर्न सक्दैन र त्यसको समुचित उपयोग गर्न सक्दैन, त्यस्ताबाट पनि केही पार लाग्दैन। त्यसो हुनाले कमरेड पुष्पलालबाट हामीले प्रेरणा लिने हो भने नेपाली राजनीतिमा हाम्रा सामु चुनौतीहरू पनि छन् र थुप्रै अवसर र सम्भावनाहरू पनि छन्। ती सबैलाई ठिक ठिक ढङ्गले देख्न सक्नुपर्छ र त्यसको सामना गर्ने आँट गर्नुपर्छ। परिस्थितिलाई, प्रतिकूलतालाई अनुकूलतामा बदलिनुपर्छ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ।
त्यस हुनाले कम्युनिस्ट आन्दोलनभित्रकै समस्याहरू के छन्, कम्युनिस्ट पार्टीहरूभित्रकै समस्या के छन्, सबैभन्दा पहिले त्यो हामी देख्नुपर्छ। कम्युनिस्ट पार्टीहरूभित्र अनेक खालका भड्काउहरू देखा परेका छन्। कम्युनिस्ट आन्दोलनभित्र अनेकौँ खालका विकृति र विसङ्गतिहरू देखा परेका छन्। त्यसको हामी पहिचान गर्ने कि नगर्ने, त्यसको पहिचान गर्न सकेनौँ भने, त्यसका विरुद्धमा जुझ्ने आँट गरेनौँ भने कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सक्दैन, यो लोकप्रिय आन्दोलनको रूपमा अगाडि बढ्न सक्दैन। र कम्युनिस्ट आन्दोलनले पुष्पलालले सुरुदेखि तीनटा झन्डा उठाउनु भएको थियो। पहिलो राष्ट्रियताको झन्डा अर्थात् देशभक्तिको झन्डा। कम्युनिस्टहरू देशभक्त हुन्छन्, साम्राज्यवादको विस्तारवादको विरुद्धमा अग्रपङ्क्तिमा उभिन्छन् र उभिनु पर्दछ र यो अभिभारा हाम्रो काँधमा आएको छ भन्दै उहाँले राष्ट्रियताको नारालाई बुलन्द गर्नुभएको थियो। अहिले पनि राष्ट्रियताको झन्डा दृढताका साथ बुलन्द गरिरहनु पर्ने आवश्यकता छँदैछ। हाम्रो देशको स्वाभिमानको रक्षा गर्नका लागि, भौगोलिक अखण्डताको रक्षा गर्नका लागि, देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, स्वतन्त्रताको रक्षा गर्नका लागि, देशको स्वाभिमानलाई अघि बढाउनका लागि हामीले राष्ट्रियताको झन्डा अझै दृढताका साथ बुलन्द गर्नुपर्छ। त्यसै गरी उहाँले लोकतन्त्रको झन्डा उठाउनुभयो। सामन्तवादका विरुद्धमा, प्रतिक्रियावादका विरुद्धमा, दलाल नोकरशाही पुँजीवादको विरुद्धमा उहाँले दृढताका साथ जुधेर जनताको अधिकारका कुराहरूलाई, जनतालाई अधिकार सम्पन्न बनाउने कुरालाई, जनताको शासन स्थापित गर्ने कुरालाई, प्रतिक्रियावादी शासनलाई अन्त्य गर्नुपर्दछ भन्ने कुरालाई उहाँले जोरदार रूपमा उठाउने सन्दर्भमा नै जनवादको झन्डा बुलन्द गर्नुभएको थियो। जनताको पक्षमा अहिले पनि हामीले दृढताका साथ उभिनै पर्छ। जनताको हित र कल्याणका लागि हामीले समर्पित हुनै पर्छ। त्यसो हुनाले जबसम्म जनताको पूर्ण शासन प्राप्त हुँदैन, सम्पूर्ण रूपमा जनताले आफ्नो शासन आफ्नो हातमा लिँदैनन्, तबसम्म हामीले दृढताका साथ सबै खालका शोषकहरूका विरुद्धमा लड्नुपर्छ। अहिले दलाल नोकरशाही पुँजीपति वर्गले विभिन्न हिसाबले राजनीतिलाई पनि प्रदूषित गरिरहेको छ, पार्टीहरूलाई पनि प्रदूषित गरिरहेको छ र शासन सत्तालाई पनि प्रदूषित गरिरहेको छ। त्यसका विरुद्धमा जुझ्नुपर्छ। तर अहिले हिजो जस्तो अवस्था छैन। जब राजतन्त्र सत्तामा थियो, शासन सत्तामा थियो, प्रष्ट रूपमा देखिएको थियो कि सामन्त वर्ग र दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधिको रूपमा राजतन्त्र देखा परेको छ। त्यसका विरुद्धमा प्रचार, सङ्गठन र सङ्घर्ष केन्द्रित गर्दै जनताबाट अलग्याउने र समाप्त पार्नका लागि अभियान चलाउनु परेको थियो। त्यसका निम्ति जब अरू मित्र शक्तिहरूको खोजी गर्ने क्रममा पुष्पलालले कङ्ग्रेस पार्टीलाई पनि साथमा लिएर जानुपर्छ, किन लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्रको लागि कङ्ग्रेसलाई पनि ल्याउनुपर्छ भन्दाखेरि पुष्पलाललाई काङ्ग्रेसको दलालको संज्ञा दिएको थियो। हामीले पनि दियौँ। हुन त म पुष्पलालकै अनुयायी हुँ, पुष्पलालकै स्कुलिङबाट अगाडि बढेको पनि हो। तर पछि जब हामीले लाग्यो पुष्पलालको पार्टीबाट क्रान्ति सम्भव छैन भन्ने लाग्यो, त्यो बेलामा हामीले सबैलाई गद्दार भनिदिएका थियौँ। त्यतिखेरको दस्तावेज हेर्नुहोस्, पुष्पलाललाई पनि गद्दार, मोहन विक्रम सिंहलाई पनि गद्दार, त्यसपछि शम्भुराम श्रेष्ठलाई पनि गद्दार, मनमोहन अधिकारीलाई पनि गद्दार, यी सबै गद्दार गुटका विरुद्ध दृढताका साथ जुधौँ भन्ने मूल नारा नै अगाडि सारेका थियो। एउटा क्रान्तिकारी जोस थियो, सशस्त्र सङ्घर्ष गर्ने आँट छैन भन्ने सोचका साथ हामी अलि उग्र वामपन्थी सोचबाट प्रभावित पनि थियौँ।
हुन त कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ, सबैलाई गद्दार भन्नु कि भनेर थाहा छैन, तर व्यवहार गद्दारकै भएको थियो भनेपछि। तर हामीले त्यसलाई समयक्रममा सच्यायौँ पनि, गद्दार भनिहाल्नुपर्ने आवश्यकता छैन। एउटा देशमा एकभन्दा बढी उही वर्गका पार्टीहरू हुन सक्छन् भने, पुँजीपति वर्गका पार्टी हुन सक्छन् भने, अनि सर्वहारा वर्गको पार्टी किन हुन सक्दैन? नेपाली समाजको वास्तविकताको आधारमा हामीले विश्लेषण गर्नुपर्छ। त्यसो हुनाले एकभन्दा बढी सर्वहारा वर्गको पार्टीहरू छन् भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अरूले हामीलाई स्वीकार गर्न चाहँदैनथे, किनभने हामी मात्रै सर्वहारा वर्गको असली प्रतिनिधि हौँ, अरू सबै निम्न पुँजीपति या अरू वर्गका पार्टीहरू हुन् भन्दै हामीलाई 2 नम्बर 3 नम्बरको पार्टी ठान्थे। हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। अनेकौँ मतभेदका बावजुद पनि समाजको विशेषताको आधारमा उही वर्गको एकभन्दा बढी पार्टी हुन सक्दछ, हुँदाखेरि केही खास नोक्सान हुँदैन। म अहिले पनि भन्न चाहन्छु, नारायणमान बिजुक्छीको नेपाल मजदुर पार्टीको आफ्नो विचार हुन सक्छ, तर उहाँले यदि भक्तपुरमा पनि मार्क्सवाद लेनिनवादको प्रचार गरिरहनुहुन्छ भने, शोषक सामन्तको बिचमा जुधिरहनुहुन्छ भने त्यो सकारात्मक कुरा हो। मिले त सबभन्दा राम्रो। आज आइयो आउनु भएन, उहाँलाई हामीले बोलाएका थियौँ। मोहन विक्रम सिंहजीले पनि उहाँको नेकपा मसाल भन्नुहोस् या राष्ट्रिय जनमोर्चा भन्नुहोस्, उहाँलाई पनि हामीले बोलाएका थियौँ, तर उहाँहरू पनि आउनुभएको पाइएन। उहाँहरू पनि आफ्नो ढङ्गले चलिरहनु भएको छ भने आफ्नो आफ्नो ठाउँमा मार्क्सवाद लेनिनवादको प्रचार गर्नुहोस्, कम्युनिस्ट आन्दोलनको पक्षमा जनमत तयार गर्नुहोस्। शोषक सामन्त अब सामन्त हराइसके, अब शोषकहरूका विरुद्धमा जुझ्ने काम गर्नुहोस्, जनतामाथि हुने अन्याय अत्याचार थिचोमिचोका विरुद्धमा जुझ्नुहोस्, नयाँ पुस्तालाई क्रान्तिकारी भावनाले ओतप्रोत गर्नुहोस्, त्यो राम्रै कुरा हुन्छ। मिल्दाखेरि राम्रो, नमिल्दाखेरि पनि निराश हुनुपर्ने कुनै आवश्यकता छैन, शिथिल भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो क्रान्तिकारी कम्युनिस्ट सङ्गठन, म त नाम पार्टीको नाम धेरै भएको हुनाले बिर्सिँदो रहेछ। हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्यजी त्यसको महासचिव हुनुहुन्छ, सिपी गजुरेल कमरेड यहाँ आउनुभएको छ, त्यही पार्टीको प्रमुख व्यक्ति, आज मात्रै होइन नेकपा माओवादीसँग जोडिएर जनयुद्धमा लागेको व्यक्ति, उहाँको आफ्नै लामो इतिहास, उहाँहरू पनि आफ्नो हिसाबले चलिरहनु भएको छ। त्यो लामो आफ्नो हिसाबले चलिरहे पनि कम्युनिस्ट आन्दोलनप्रति निष्ठावान भएर अगाडि बढ्दै हुनुहुन्छ भने, आशावादी भएर अगाडि बढिरहनु भएको छ भने, नयाँ पुस्तालाई क्रान्तिकारी राजनीतिमा आकर्षित गर्ने काम गरिरहनु भएको छ भने म त्यसलाई सकारात्मक नै ठान्दछु। त्यसै गरी चाहे सिपी मैनाली कमरेड हुनुहोस्, चाहे वामदेव गौतम हुनुहोस्, अहिलेसम्म हाम्रो भीमराव त नेकपा एमाले नै भन्नुभयो होइन, म पनि अर्को एकता अभियान सुरु गर्नुभयो कि लागेको थियो। भनेपछि जोसुकै भए पनि निराश हुनुपर्ने आवश्यकता छैन। यो आन्दोलनलाई हिजो पनि हामीले अगाडि बढाएकै हौँ, अरूले बढाएका होइनन्। हामी इतिहासको साक्षी किनारामा बसेको साक्षी होइन, इतिहासको निर्माण गर्ने अभियानका अभियन्ताहरू हौँ। त्यसो हुनाले त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। नेकपा माओवादी, नेकपा एमालेको बारेमा पनि मैले धेरै विरोध गर्नुपर्ने आवश्यकता छैन। कुराहरू आइसकेको छ कि एमाले भित्र पनि क्रान्तिकारी सोच राख्ने योद्धाहरू हुनुहुन्छ, अलि आँट चाहिँ कम रहेछ त्यहाँ, त्यति मात्रै। उहाँहरूले पनि आँट गर्ने हो भने नेकपा एमालेलाई क्रान्तिकारी धारमा अघि बढाएर लान नसकिने होइन, लान सकिन्छ। तर त्यो पार्टीभित्र देखा परेका अनेकौँ खालका भड्काउहरू के के छन् त्यसको पहिचान गर्नुहोस्। हामीले कम पापड बेलेका छौँ। यी पुराना सन्दर्भमा म धेरै जान चाहन्न। सिपी कमरेडले कतिपय कुराहरू भन्नुभयो, हाम्रो भीमरावल कमरेडले कुरा गर्नुभयो, तपाईँले कुरा गर्ने बित्तिकै मेरो मन तरङ्गित हुन पुग्यो, पुरानो संस्मरणहरू ताजा भएर आयो। चाहे त्यो भारतको प्रधानमन्त्री तपाईँले सजिलै गरी मनमोहनजीलाई कागजमा सहमति जनायो भने तपाईँले ठान्नुभएको होला, मैले पापड बेल्नु परेको थियो। परराष्ट्र मन्त्रीको रूपमा मलाई पठाइएको थियो र मैले त्यो बेलाका भारतका प्रधानमन्त्री नरसिंह रावलाई कुरा सुरु गर्दाखेरि उनी के भन्छन्, नो। अर्को प्रस्ताव राख्छु, नो। तेस्रो प्रस्ताव राख्छु, नो। 1950 को सन्धिको कुरा भन्छु, no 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 no. If you want to amend that treaty, do by yourself, send us 1 year prior notice. उनले भनेको शब्द, हामीलाई एक वर्षको पूर्व सूचना दिनुहोस्, तपाईँहरू 50 सन्धिबाट पछि हट्नुहोस् र त्यहाँ कुनै अब रिभ्यू हुने कुनै पनि सम्भावना छैन। त्यसपछि मैले उनलाई यसरी घेराबन्दीमा पारे, कुरा गर्दा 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 ओके भने। त्यसो भए इतिहासका यी सबै कुरा पनि थाहा पाउनु पर्ने जरुरी छ। मेहनत गर्नुपर्ने आवश्यकता पर्छ, अडानमा दृढताका साथ उभिनुपर्ने आवश्यकता पर्छ, तर कतिपय कुराहरू लचकताका साथ पेश गर्न पनि सक्नुपर्छ। यो राजनीति र कूटनीति सँगसँगै जोडिएको कुरा हो। नेपाल जस्तो देशमा त यो झन् ज्यादा अत्यन्तै आवश्यक छ। देश आफैमा सानो छ, दुईटा विशाल देशको बिचमा रहेको छ, न भूगोलमा ठुलो छ, दुईटै देश भूगोलमा ठुलो, न जनसङ्ख्यामा ठुलो छ, हाम्रा छिमेकी दुईटै देश जनसङ्ख्यामा ठुलो, शक्तिशाली आर्थिक रूपमा दुईटै देश शक्तिशाली छन्, विज्ञान र प्रविधिमा निकै अगाडि छन्, सैन्य शक्तिमा अत्यन्तै शक्तिशाली छन्। हामीसँग भएको दुईटा कुरा मात्रै हो, यो नेपाली जनताको राष्ट्रवादको भावना, देशभक्तिको भावना, यो हाम्रो स्ट्रेन्थ हो। र दोस्रो भनेको हाम्रो स्ट्रेन्थ हाम्रो कूटनीतिक कौशलता हुनुपर्दछ। राष्ट्रवादको भावनाले दृढताका साथ अडानमा उभिनका लागि प्रेरित गर्छ। कसैको सामु नतमस्तक हुनुपर्ने, घुँडा टेक्नुपर्ने आवश्यकता पर्दैन। त्यसले तपाईँको स्वाभिमानको रक्षा गर्नका लागि प्रेरित गरिरहेको हुन्छ। त्यसो हुनाले यी सबै सन्दर्भमा पनि हामीले कम्युनिस्ट आन्दोलनमा लाग्ने क्रममा नै हाम्रा योद्धाहरूबाट, हाम्रा नेताहरूबाट प्रेरणा लिएर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले यहाँ धेरै सन्दर्भका कुराहरू आएका छन्। वास्तवमा भन्ने हो भने बहस विवादहरू अहिले पनि जारी छ। नेपालको जनवादी क्रान्ति सम्पूर्ण रूपमा पुरा भयो कि भएन, बहस गरौँ। हाम्रो पार्टी नै त्यो पहिलो पार्टी हो जसले नेपाली विशेषताको समाजवाद भनेर समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। हुन त त्यहाँ भन्दाखेरि उही जनवादी कालका सबै मागहरू मात्र राख्नु भएको छ भन्ने कुराहरू पनि यहाँ उठे। ठिक छ, के के समाजवादी कालको कार्यक्रम राख्नुपर्छ त्यो पनि छलफल गरौँ। कुन कुन जनवादी क्रान्तिका कालका ती कामहरू गर्न बाँकी छन् त्यसलाई पनि राखौँ भन्ने पनि छलफल गरौँ। तर अहिले नेपाली समाजको चरित्र के अझै पनि अर्धसामन्ती हो कि पुँजीवादी भइसकेको छ? खुला छलफल गरौँ, बहस गरौँ। तर नेपाली समाजको विशेषताको समाजवादभन्दा यहाँ के एकदलीय शासनको कुरा गर्न सकिन्छ? नेपाली समाजमा त्यो भन्न थाल्यौँ भने अहिलेको विश्व परिवेशमा हाम्रो देशमा कम्युनिस्ट आन्दोलन जोगाउन सकिन्छ? हिजो पनि समस्या पर्दाखेरि हामीले किन बहुदलीय प्रतिस्पर्धाको कुरा अगाडि सार्यौँ, किन जनताको बहुदलीय जनवाद अगाडि सार्यौँ? त्यो बहुदलीय प्रतिस्पर्धा सहितको नेपाली विशेषताको समाजवाद हुनेछ। यो कुरालाई बुझ्न सकेनौँ भने नेपाली विशेषताको हुँदै छैन, ऊ विदेशी विशेषताको हुनेछ। त्यसो हुनाले यी सबै सन्दर्भमा पनि हामी खुला बहस गरौँ, खुला छलफल गरौँ। किनभने हामी प्रतिस्पर्धाको मतलब के हो भने हामी श्रेष्ठता साबित गर्न सक्छौँ, श्रेष्ठता हासिल गर्न सक्छौँ। प्रतिस्पर्धाको मैदानबाट हामी चुनौती दिन्छौँ अरूलाई, तिम्रा विचार चिन्तनमा हामी श्रेष्ठ छौँ, काम व्यवहारमा श्रेष्ठ छौँ, आचरणमा श्रेष्ठ छौँ। त्यसपछि नयाँ नयाँ सोच र नयाँ नयाँ अनुसन्धान गर्ने कुरामा श्रेष्ठ छौँ, देश बनाउने कुरामा श्रेष्ठ छौँ, समाज परिवर्तन गर्ने कुरामा श्रेष्ठ छौँ। त्यसो हुनाले हामीले प्रतिस्पर्धाबाट आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रतिक्रियावादी शक्तिले अर्को छोरमा पुग्छ भने त्यसको सामना गर्न पनि हामी तयार हुन्छौँ। त्यस हुनाले आत्तिनुपर्ने केही आवश्यकता छैन। यस अर्थमा पनि हाम्रा आफ्नै विशेषताको सोच लिएर हामी अगाडि बढिरहेका छौँ र कर्ण पुष्पलालले जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि प्रष्ट दिशानिर्देश गर्नुभएको थियो, उहाँले सिद्धान्तको महत्त्वलाई उजागर गर्नुभएको थियो, सिद्धान्तलाई अगाडि सार्नुभएको थियो, त्यसै गरी सङ्गठन सशक्त बनाउने काम गर्नुभएको थियो र 300 को अभियान सुरु गर्नुभएको थियो। सिद्धान्त, सङ्गठन र सङ्घर्ष। पछि हाम्रो मोदनाथ प्रसिद्ध कमरेडले हाम्रो पार्टीभित्र बार बार भन्नुहुन्थ्यो, यो तिनवटामा चौथो पनि थपाउँ, त्यो हो सृजनात्मकता, सृजनशील सोचका साथ अगाडि बढ्ने कुरा पनि। वास्तवमा त्यो पुष्पलालले त्यतिखेर भन्नुभयो, नीति प्रधान हुन्छ कम्युनिस्ट पार्टीमा, नेता प्रधान हुँदैन। नेताहरू बिग्रिएको पनि हामी पाइरहेका छौँ। नीति ठिक छ भने त्यसले हामीलाई गन्तव्यसम्म पुर्याउन सक्छ, लक्ष्य हासिल गर्न सकिन्छ। त्यसो हुनाले सही नीति अवलम्बन गर्नका लागि हामी खुला छलफलका लागि तयार बनाऊँ र यो आजको यो कार्यक्रमले एउटा नयाँ डिस्कोर्सको पनि सुरुवात गर्न सकोस् र हामी व्यापक रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि, एकताबद्ध हुनुभन्दा पहिले सहकार्य गर्नका लागि, सकिन्छ भने मोर्चा बनाएर अघि बढ्नका लागि हामी तयार भएर अघि बढ्नुपर्ने जरुरी छ। जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी दुइटै समाजवादको कुरा लिँदै अगाडि बढ्नु भएको छ। मार्क्सवाद, लेनिनवादलाई पनि अङ्गीकार गर्नुभएको छ र समाजवादको नाम नै लिएर वैज्ञानिक समाजवादको यात्रामा जानुपर्छ भनेर भन्नुभएको छ। पृष्ठभूमिको हिसाबले उहाँ हाम्रै पार्टीसँग जोडिनु भएको, माओवादी पार्टीसँग जोडिनु भएको हुनाले पनि हामीले उहाँलाई यहाँ बोलाएका पनि हुन त अर्को विचारका मान्छेलाई पनि बोलाएका थियौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थियौँ। शेरबहादुरजी अहिले आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला। हामी बुझ्दछौँ यी सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भनेर ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ। त्यसो हुनाले नेपालको राजनीतिमा अहिले जुन ढङ्गले तपाईँहरूले पहल गर्ने कुरा गर्नुभएको छ त्यो राम्रो मनसायले हो कि होइन राम्ररी बुझ्नुहोला। यो संविधान संशोधन जस्तो विषय कि गोप्य रूपमा गर्नु विषय, अवश्य संविधानका धेरै विषयहरूमा बहसको आवश्यकता छ। लगभग 10 वर्षको हाम्रो अभ्यासको हामीले समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। तर गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा कति जायज हो? त्यसो हुनाले मूल कुरा के हो? संविधान संशोधन होइन, मूल कुरा अर्कै छ।
किन यहाँ धेरै बोल्नु पऱ्यो भने धेरै केही गरिएको छैन, पुराना कुराहरू बाहेक अरू केही पनि आउँदैन। अरू त्यो पुराना कुरा नै त्यतातिर पनि राम्रो गर्दैन, यतातिर पनि राम्रो गर्दैन। यतातिर झगडा गरे जस्तो, यतातिर झगडा गरे जस्तो हुन्छ, त्यतातिर चाहिँ यो के हो नि यिनीहरूको यो पुराना मात्र कुरा गर्छन् भनेर भन्ने हुन्छ। त्यसो भएर यहाँ आफ्ना अनुभवहरू बताउनको निम्ति भन्दा पनि यदि अनुभवले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्छ तपाईँको अनुभवले, त्यो बताउनुहोस्। तर यहाँ जे जे भनेर चाहिँ अझै फुटपाट बाहिर बाहिर जाने हुन्छ त्यही मात्रै बोल्ने हो भने यहाँ बोल्नुको कुनै अर्थ छैन। म नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भनेर पछिल्लो काल होइन, धेरै पहिलेदेखि लागेको हो। नेकपा माओवादी केन्द्रसित एकताको पहल एकता उतातिरबाट होइन यतातिरबाट गरेको हो र मैले गरेको हो। जब त्यो दुईटा पार्टी एकीकृत भए मैले सङ्कल्प गरेको थिएँ नेपालबाट राजतन्त्र समाप्त गर्ने र गणतन्त्र स्थापना गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। जब दुईटा पार्टी एकीकृत भए नेकपा एमाले र नेकपा माओवादी केन्द्र, म यति खुसी भएँ कि मैले मेरो जिन्दगीमा अरू धेरै गर्न मैले सक्दैन। गणतन्त्र पनि स्थापना भयो, नेकपा एमालेको केन्द्रीय कमिटीभित्र गणतन्त्र अबको नारा हुनुपर्छ भनेर प्रस्ताव राख्ने मैले हो। कमरेड माधवले वामदेवको प्रस्ताव ठिक छ भनेर भन्नुभयो, अध्यक्षता गर्नुभएको थियो। यो प्रस्ताव उहाँले ल्याउनु भएको प्रस्ताव अलि मिलाउनुहोस् त भनेर ईश्वरलाई दिनुभयो, ईश्वरले भुत्ती बनाइदिनु भयो। मैले तुरुन्तै नारा गणतन्त्रको नाराको कुरो गरेको थिएँ, उहाँले गणतन्त्र उन्मुख गराइदिनु भयो, एक स्टेप पछाडि धकेल्नु भयो। त्यसो भएर अनि त्यसपछि अरूले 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 पार्टी निर्माण गर्दै गर्दै जाँदा सबैको एउटै विचार बढ्यो। 62-63 को आन्दोलनले राजतन्त्रलाई पराजित गरेर गणतन्त्र स्थापना भयो। आज त्यो सबै राजतन्त्र छैन, गणतन्त्र भन्ने हो। साना साना कम्युनिस्ट राजाहरू र अनि त्यसपछि काङ्ग्रेसका कति छन् थाहा छैन, अरू पनि त्यस्ता किसिमका चाहिँ रजौटाहरू उम्रिरहेका छन् र यो देश राजै राजाहरूको देश भएको छ। यसले कुनै बाटो पक्रेको छैन र राज्य कतातिर जाने हो, भोलि के हुने हो, पर्सि के हुने भन्ने केही थाहा छैन। त्यस भएर मेरो अहिले पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। पुष्पलालको शतवार्षिकी यो जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य चाहिँ पारित होस् यहाँबाट। अब हामीले पार्टी एकता गर्छौँ, एउटै पार्टी निर्माण गर्ने कोसिस गर्छौँ। जस्तो सुकै मतभिन्नता भएको बेला पनि मिलेर हिँड्न सकिएको छ। यस्ता सभा समारोहमा भन्नु नभन्नु भन्ने अलि बाहिर गइसकेपछि सँगै बस्ने, हाँस्ने खेच्ने, चिया खाने गरेकै छौँ आजभन्दा अगाडि। अब त्यस भएर यहाँ हामीलाई पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। पार्टी एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टीले देशमा समाजवाद निर्माण गर्छ। भएको पार्टी फुट्दै जाने फुट्दै जाने, अनि चाहिँ एउटाले समाजवादी क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने हो, हुन्छ त्यसरी क्रान्ति? मतभिन्नताहरू छ भने सँगै बसेर हल गर्न सकिन्छ। त्यस भएर म यहाँ प्रस्ताव राख्छु कमरेडहरू, तपाईँहरूलाई मन्जुर छ भने त्यो प्रस्ताव तपाईँहरूले यहाँ उठेर एकपटक, अहिले होइन, अलि बेरपछि उठेर पार्टी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति हामीले आज पुष्पलाल प्रतिष्ठानबाट आयोजना गरिएको यो जन्म शताब्दी कार्यक्रममा हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेछौँ र एउटै कम्युनिस्ट पार्टी बनाएर समाजवाद निर्माण गर्नेछौँ भनेर भन्ने एउटा प्रस्ताव तपाईँहरूले पास गरिदिनुहोस्। म अलि बिरामी बिरामी छु, बस्न समूहमा बस्न नहुने खालको रुवाखोकी त्यो धेरैजना सर्छ, त्यस भएर म यहाँबाट बिदा हुन्छु। यति अनुरोध फेरि पनि गर्छु।